82 अन्तर्गत म्याच नम्बर 72मा भेट्न गइरहेका छन् दशरथ रङ्गशालामा। प्रत्यक्ष प्रसारणमा हामी उपस्थित भइसकेका छौँ एमएसएम भिडियो लाइभ मार्फत। र आज पनि फ्रेन्ड्स र Kupondole Extreme Energy Drink and Financial League 2082को यस भेटमा चाहनेछन् जित। ज्ञानबहादुर मोक्तान आजका म्याच रेफ्री रहनेछन्, माधव खत्री उनलाई असिस्ट गर्नेछन् र प्रवीण गौतम पनि र नवीन्द्र महर्जन रहनेछन् आजको यस खेलको लागि फोर्थ अफिसियल। यदि पोइन्ट्स टेबल हेर्छौँ भने दुई टिमहरू फ्रेन्ड्स 14औं स्थानमा 8 खेलमा मात्र एक जित निकालेको छ अहिलेसम्म। यसै गरी श्री भगवती क्लब पनि 11औं स्थानमा रहेको छ, मात्र 2 जित छ 8 खेलमा। यी टिमहरू टाइटल रेसको लागि त निकै नै पछाडि परिसकेका छन्, जतिसक्दो सुधार गर्ने कोसिस गर्नेछन् यहाँबाट। यदि टिमको कुरा गर्छौँ भने मौसम लङ्केनी मगर रहनेछन् गोलकिपर। फ्रेन्ड्स क्लबको यो टिम हेर्न सक्छौँ। फोटो सेसनको लागि रूपेश केसी, पिकु राई, योगेश गुरुङ, प्रशान्त लक्सम, मौसम सुब्बा, प्रवेश बस्नेत, कमल श्रेष्ठ, आशिष चापागाई, खेमराज श्रेष्ठ र मासाया ताहारा। यसमध्ये मौसम, रूपेश र प्रशान्त मिडफिल्डमा रहँदा आशिष, प्रवेश, मासाया रहनेछन् अगाडि तिनजना। 4-3-3 फर्मेसनमा कमल, खेमराज, योगेश र पिकु डिफेन्समा। प्रशिक्षक विष्णु गुरुङ रहेका छन् फ्रेन्ड्सको लागि। दुवै टिमका कप्तानहरू आइसकेका छन्। रूपेश केसी अनुभवी कप्तान र शिशिर लेखी युवा कप्तान। भगवतीका विश्वास चौधरी, शिशिर लेखी, सीमान्त थापा, दीपक थापा मगर, अजित लामा, सुभाष बम, दिवस राव, बक्रमजन, टुर्गुन पुलातोप, खमिर गिल्छन, पिटर सेगुन, सुरज गुरुङ जस्ता खेलाडीहरू रहेका छन् श्री भगवतीसँग। प्रशिक्षक हुन् सनोज श्रेष्ठ। ए डिभिजन लिगमा पहिला सात बाटोको प्रशिक्षक रहेका थिए सनोज श्रेष्ठ। उनका असिस्टेन्ट धनेश्वर प्रजापति। यो रहेको छ टिम भगवती, श्री भगवती क्लब। सुरुवात राम्रो गर्ने सोचेको थियो यो टिम, बलियो पनि देखिन्थ्यो, तर जसरी खेलिरहेको छ आजकल अलिकति केही प्रब्लम पनि देखियो। स्पेसल्ली पिटर सेगुन अनुभवी डिफेन्डर एकजना मात्र रहेका छन्। हफिज वालावाले घाइते हुनु पनि ठुलो सेटब्याक रह्यो यस टिमको लागि। बेन्चमा पनि केही राम्रा खेलाडीहरू छन्, अन्जल महर्जन, हरिहर बुढा जस्ता खेलाडीहरू, सुशील राई, सुजन डङ्गोल, दिवस सन्त्याल, अमित लामा। बेन्च पनि राम्रो छ यो टिमको। खेल सुरु हुन लाग्दैछ। ज्ञानबहादुर मोक्तान पर्खिरहेका छन् फोर्थ अफिसियलको सिग्नललाई। म्याच कमिसनर सुवेन्द्र महत। अब पनि सुरु भएको छ, किक अफ भएको छ यो खेल। फ्रेन्ड्स विदेशी खेलाडी बिना नै उत्रिएको थियो सुरुवातमा, पछि मासाया ताहारालाई ल्याएको छ जापानिज खेलाडी। आशिष चापागाई, देख्न सक्छौँ बलमा टुर्गुन पुलातोप, जर्सी नम्बर 17 का खेलाडी, हेर्न लायक खेलाडी हुन्। उनी पनि एउटा थ्रेटको रूपमा छन्। सुभाष, प्रवेश बस्नेत बल भने लाइनबाट अगाडि बढाएका थिए। यद्यपि त्यसले धेरै सपोर्ट त गरेनन् फ्रन्ट लाइनमा अन्य खेलाडीहरूले। प्रवेश राम्रो देखिएका छन्। रूपेश, राम्रो टच, राम्रो बल, राम्रो मुभ पनि फ्रेन्चबाट। आशिष चापागाई, कमल श्रेष्ठ क्रसको लागि तयार, उनको क्रस पनि आउनेछ, डाइरेक्ट गएका थिए चार्जमा आफै। गोलपोस्टतर्फ राम्रो सेभ रह्यो विश्वास चौधरीबाट। कमल श्रेष्ठ घातक हुन सक्थ्यो यो। पहिलो कर्नर फ्रेन्चको निमित्त। अत्यन्तै राम्रो बिल्डअप थियो यो फ्रेन्च क्लब कुपन्डोलको। यो कर्नरमा डिफेन्स गर्नेछन् पिटर सेगुनले, त्यसपछि लङ रेन्जर आएको थियो, फेरि पनि उनकै ब्लक, अर्को एउटा ब्लक, फेरि पनि त्यहाँ पिटर सेगुनकै उपस्थिति। सीमान्त, पिटर सेगुन भने दीपक थापा, राम्रो बल दीपकको। श्री भगवती पनि बिल्डअपमा जान चाहिरहेको छ। खमिर गिल्सन थिए। सीमान्त, राम्रो, अत्यन्तै उत्कृष्ट टच, यो सट पनि वो गजब। यस कारणले गर्दा टुर्गन पुलातोप हेर्न लायक खेलाडी रहेका छन्। पक्रमजम टुर्गन पुलातोप उज्बेकिस खेलाडी। प्रवेश, गेम प्ले हेर्ने हो भने स्टाइल अफ प्ले रहेको छ फ्रेन्चको, त्यो अत्यन्तै अट्र्याक्टिभ छ, राम्रो फुटबल खेल्छ यो टिम। प्रशिक्षक विष्णु बस्नेतले जुन ट्याक्टिक्स अपनाउने गर्छन्, बल राखेर खेल्ने विथ the position, त्यसमा धेरै नै राम्रो छ फ्रेन्च। एकदमै अट्र्याक्टिभ फुटबल। सामान्यतया कमै मात्र टिमहरू छ नेपालमा र त्यो विष्णु गुरुङको स्टाइल पनि रहेको छ। यहाँ सुभाष बम, रूपेश गइरहेका छन् कप्तान डिफेन्समा, तर यङ्स्टर उनलाई चेतावनी दिइरहेका थिए, त्यहाँ कर्नर पनि जितेका छन्। सुरज यो कर्नरमा श्री भगवती टोखाको लागि डिफेन्स गर्नै पर्नेछ। अब भने क्लियरेन्स आयो, यद्यपि फेरि ट्राई गर्नेछ। सीमान्तको थ्रुबाट भगवतीले हेडर पनि रहेको थियो यो। पक्रमजोन तुर्गन पुलातोप पहिला यो कर्नर, त्यसमा त डिफेन्स त गरेको थियो तर फुल क्लियरेन्स पनि रहेको थिएन यो। योगेश डिफेन्सिभ हेडर उनको, तर त्यहाँ सीमान्त थियो उपस्थित पछाडि। एउटा राम्रो क्रस सीमान्तबाट आएको थियो।
कमल श्रेष्ठ, कोही पनि छैनन् अगाडि, तर प्रेसर बढाउनको लागि हाई प्रेस गर्न सक्छ यहाँ। त्यस कारणले गर्दा कमलको त्यो बललाई राम्रो बल बन्न मिल्छ। आशिष गइसकेका थिए प्रेस गर्दै र त्यो दबावमा डिफेन्सले क्लियर गरेको छ। त्यो प्रेसर बढाउने राम्रो निर्णय, तर यो सट भने धेरै नै बाहिर प्रहार गर्न पुगे। यो अननेसेसरी थियो, क्रसमा जानु पर्थ्यो। अलिकति डायगोनल मुभ बनाउन सक्थे उनले। दीपक छरितो गेम प्ले त देखाए खमिर गिल्सनले, तर बल पनि गुमाएको छ भगवती टोखाले। सुरुवाती 5 मिनटको समय एक्साइटिङ नै रह्यो। दुवै टिमले केही चान्स प्राप्त गरे सेट पिसमा स्पेसल्ली। रुपेश, खेमराज, प्रवेश, प्रवेश, रुपेश, त्यसपछि योगेशको बल थियो यो अगाडि। अझै पनि धेरै राम्रो गेम प्ले यो मासाया ताहाराको। फ्रेन्चको फुटबल हेर्न मजा आइरहेको छ। उनीहरूको गेम प्ले पोजिटिभ इन्टेन्ट र त्यो डेभलपमेन्ट अहिलेसम्म त धेरै राम्रो फुटबल। मासायाको यो बल रहेको थियो, थोरै हेडर क्लिप हुने अवसर पाएका थिए आशिष सापाकाईले, तर त्यसपछि फलोअनमा पनि अर्का फरवार्डसम्म पुग्न सकेन। सुभाष बम पेस सोनीसँगै स्किल पनि छ, यो पास राम्रो दिए उनले, तर कप्तानलाई भने डिस्पोजेस गर्न सफल रहेको छ। Prince Ashish, what a ball. Pravesh Basnet, Pravesh, यो थ्रु बल ताराको लागि। हेर्न सक्छौँ यहाँ आशिष सापाकाई, पिटर सेकुन, तर प्रवेश यो क्रस पनि ब्लक गरेका छन् पिटर सेकुनले। थोरै असहज भएको छ उनलाई, कर्नर प्राप्त हुनेछ फ्रेन्चलाई। उनी भने टलिरहेका छन्। क्या राम्रो डिफेन्स गरेका छन् आज। सुरुवातमै दुई तिनवटा उत्कृष्ट ब्लक देख्यौँ, त्यसपछि अहिले पनि रेस्क्यु गर्दै थिए आफ्नो टिमलाई। पहिलो डिफेन्स, त्यसपछि सेकेन्ड डिफेन्सको लागि पनि उपस्थित उनी सिङ्गल म्यान देखेका छन् अहिलेसम्म त्यो ब्याकलाइनमा भगवतीका पिटर सेगुन। यस पटकको कर्नर पनि लङ रेन्जरको लागि चान्स रहेको छ। खेमराज डिफ्लेक्सन, डिफ्लेक्सन त थियो, यद्यपि हेर्न सक्छौँ यो कर्नरमा यसको मतलब थिएन गोल किक। यो बल फेरि पनि कलेक्ट गर्नेछन् गोलकिपरले, मौसम लुङ्गेली मगर, फ्रेन्चका गोलकिपर। पहिलो 5 मिनटको त्यो इन्टेन्सिटी थोरै केही लो त बनेको छ, तर यो प्रकारको बल दीपक थापाले दिएका छन् अहिलेसम्म। यस उनको त्यो क्रसेसहरू अलिकति डेन्जर रहने गरेको छ, इफेक्टिभ। आशिष चापागाई ढिलो गर्न पुग्यो उनले। सुभाष बम फाइदा उठाउन सक्छन्। स्ट्रेच गरेका छन् बीचमा पक्रमजोन। तहरा, आशिष, यहाँ पनि दुर्घटना हुन सक्थ्यो, अलिकति टाढा रहेका थिए प्रतिद्वन्द्वी खेलाडीहरू। यो फ्यान्सी पास इन्टरसेप्ट गर्दै अगाडि बढेका छन् बिकु राई। योगेश, मौसम, मौसम सुब्बा, आशिष, आशिष चापागाई फ्रन्ट लाइनमा लिफ्ट गर्न पुगेका थिए बल, ग्राउन्ड नै जानु पर्थ्यो। प्रवेश, तहरा, आशिष चापागाई, फ्रन्ट रनरहरू कोही पनि छैनन्, तहरा मात्रै रहेका छन्। राम्रो बल दिएका छन् मासाया तहरा, फिनिस गर्नु पर्थ्यो जापानिज खेलाडी। यहाँ पनि गोल गर्न असफल भएका छन्, तर राम्रो अवसर सिर्जना गरेका थिए आशिष चापागाईले। उत्कृष्ट थ्रु बल हो यो, त्यो पनि उत्कृष्ट स्थानमा फ्री रहेका थिए उनी। मासाया तहरा यहाँबाट बसाएको थियो उनलाई। अन टार्गेट सट, यहाँ पनि त्यो प्लेसमेन्ट चुकेका छन् उनी, यो गोल हुनुपर्थ्यो। आशिष, मौसम बल गुमाउन पुगेका छन्, मिसप्लेस पास दिँदै। प्रवेश, सुभाष, भगवती रिगेन गर्दै पोजिसन, सीमान्त उपस्थित छन् यहाँ सुरज, तर फाउल हुनेछ, फ्री किक प्राप्त गर्नेछ भगवती टोखाले। रूपेश रेफ्रीको डिसिसनसँग त्यति सन्तुष्ट देखिँदैनन्।
श्री भगवती क्लब टोखाको लागि यो फ्रिकिकमा सुभाष बम सहज मौसम लुङ्गेली मगरको लागि। त्यसपछि क्विक बल त रिलिज गरेको थियो, तर दुईजना डिफेन्डर पनि थिए आशिषको अगेन्स्टमा। दीपक थापा, भगवती टोखा बिस्तारै यो खेलमा पक्कड जमाउँदै गइरहेको छ। फ्रेन्चको सर्ट पासेस त्यो मुभहरूलाई यदि न्युट्रलाइज गर्न सक्छ भने, रोक्न सक्छ भने आफैले अवसर बनाउने लक्षण त देखाइसकेको छ भगवती टोखाले। मिसपास खमिर गिल्छन र त्यसपछि पनि वक्रमजोन तुर्गुन पुलातोप डिफिकल्ट सट अटेम्प्ट गरेका थिए, अलिकति केही समस्यामा पनि छन् उज्बेकिस फरवर्ड। हेर्नेछौँ हामी। त्यो सट लिने क्रममा भलीमा अटेम्प्ट गरेका थिए, तर डिफेन्डर पनि आएका थिए खेमराज। सायद उनको आफ्नै किक थोरै लाग्न पुग्यो डिफेन्डरलाई, त्यस कारणले गर्दा प्रब्लममा देखिन्थे। यो राम्रो क्रस चान्स पनि हुन सक्थ्यो, दीपक थापाले बचाएका छन्। खमिर गिल्छन, उत्कृष्ट बल छ यो, यसलाई सदुपयोग गर्न सक्छ या सक्दैन भगवती टोखाले। कोही पनि खेलाडी रहेका छैनन्, खमिर गिल्छन आफै आउनुपर्ने अवस्था आएको थियो, तर दुईजना डिफेन्डरले उनलाई राम्रोसँग मार्क गरे। सीमन्त थापा पुगिसकेका थिए त्यहाँ। दीपक, शिशिर लेखी, प्रवेश, खेमराज छन् यहाँ। त्यसपछि डिफेन्सिभ ड्युटीमा दिवा सुराउ, पक्रमजोन, सुभाष, सुभाष बम्म, यो किक खेमराज, येल्लो कार्ड बुक भएका छन् उनी। यो फाउल थियो, सायद अझै डिप जान दिन सक्थे, तर पनि सुभाष बमसँग त्यो क्यालिबर छ, क्रस राम्रो प्रदान गर्छन् उनले, अझ त आफै पनि थ्रु अन हुन सक्थे, त्यस कारणले गर्दा पनि त्यो जोखिम उठायो खेमराजले। तर त्यो ट्याकल भने यो एकदमै ऱ्यास थियो, अन्डर प्रेसर त्यो ट्याकल लिन पुगेका थिए खेमराज। फ्री किक छ अर्को एउटा सेट पिस श्री भगवती क्लबको लागि।
सुरजको त्यो फ्रिकिक थियो, त्यति राम्रो रहन सकेन। दीपक मिस्क्यु, मौसम, आशिष क्रस पुरा गर्न सक्नेछन्। तारा राइट साइडमा जान सक्छन् आशिष चापागाई। फ्रेन्च त्यो गेम प्ले वाइज हेर्ने हो भने अत्यन्तै डोमिनेट गरिरहेको छ श्री भगवतीलाई। धेरै राम्रो फुटबल फ्रेन्चबाट पोजिसन राखिरहेको छ, बिल्डअपमा राम्रो देखिएको छ, मुभहरू बनाइरहेको हुन्छ। आशिष चापागाई आज निर्णायक बनिरहेका छन्। मौसम, बिकु जस्ता खेलाडीहरू धेरै राम्रा छन्। आशिष फेरि पनि अहिले भने सीमान्तले रोकेछ, तर त्यहाँ मौसम सुब्बा कहाँ दिने पास, कोही पनि थिएन, अगाडि जान पुगेका थिए। हेर्न सक्छु त्यहाँ अलिकति त्यो वाइडर एरियामा थोरै अन्य विङ्गरहरू या भनौँ त्यो फरवार्डहरू जानु पर्थ्यो। प्रशान्त लक्सम अर्का एकजना राम्रो खेलाडी। राम्रो छ फ्रेन्चको टिम यो, तर रिजल्ट निकाल्न सकेको छैन। फुटबल त धेरै गजबको खेलेको छ। रुपेश पुगेन यहाँ एरियल बलमा। सीमान्त काम देखिन्छन्। सीमान्त उनको डिफेन्स सधैँ नै त्यही स्टाइलको रहने गर्छ, प्यानिक हुँदैनन्, अन्डर प्रेसर सिचुएसनमा पनि एकदमै कामनेस देखाउँछन्। त्यो मनपर्छ मलाई उनको सबैभन्दा। दीपक पनि त्यही प्रकारको देखिएका छन् खेलाडी, एउटा हेर्न लायक prospect Deepak Thapa, right back. अझ उनको त्यो बलहरू जुन डायगोनल दिन्छन् त्यो राम्रो हुने गर्छ। आशिष प्रवेश के भेट्नेछन् सीमान्तलाई। एउटा दबाब मैले भनेको थिएँ, अन्डर प्रेसर पनि जुन कामनेस छ उनीसँग। Nicely done Simanta, well done. लडखडाएका थिए, चिप्लिएका थिए, तर पनि आफ्नो प्राइमेरी ड्युटी बिर्सेका थिएनन्। सुरज पुगेका त छन् बलसम्म, तर सपोर्ट त्यति पाएका छैनन्। अब पनि खमिर आए, खमिर गिल्छन्। सायद मौसमलाई बिट गर्न चाहिरहेका थिए उनी, त्यो क्रममा आफै अनियन्त्रित हुन पुगे। अब को छन् अगाडि? मसाया एकदमै छरितो छन्। भगवतीका शिशिर लेखी कप्तान आएर डिफेन्ड गरेका छन्। अजित, दीपक, डिफेन्स लाइन समग्रमा हेर्ने हो भने यो फिक्सर हेर्न लायक देखेको छ। यो फुटबलमा मजा आइरहेको छ, त्यति बोरिङ छैन। ट्याक्टिकल्ली दुवै टिम साउन्ड देखेका छन्, के गर्न खोजिरहेका छन् त्यो बुझिन्छ। थ्रु बल एकपटक फेरि पनि अफसाइडमा छन्, तर पनि फिनिस भएको त थिएन मसाया ताहाराबाट। इन्ट्रेस्टिङ बन्दै गइरहेको छ यो ब्याटल। यो फुल टाइमसम्म मजा आउनेछ यो फुटबल यो टिमहरूको बिचमा। एउटा राम्रो ब्रान्ड अफ प्ले त दुवै टिमले देखाएका छन्। जुन हामी बोरिङ फिक्सरहरू देख्छौँ त्यो भित्र पार्कभन्दा पनि आउट अफ पार्क बलहरू धेरै जान्छ, डेड बलहरू धेरै हुन्छ, त्यो छैन यहाँ। पासिङको सिक्वेन्स राम्रो छ, इन्टरसेप्सन्स देखिरहेका छौँ, मुभमेन्टहरू देखिरहेका छौँ, चान्सहरू उल्लेखनीय आइसक्यो, डिफेन्स राम्रो देखिरहेका छौँ, गोलकिपरले सेभ गरिसके। यो राम्रो फुटबलको परिचय हो। कुनै पनि म्याच इन्ट्रेस्टिङ हुनको लागि क्वालिटी पनि चाहिन्छ। हेर्नुहोस् फुटबलमा त्यो खेलाडीहरूमा क्वालिटी, त्यो टिम प्लेमा, गेम प्लेमा क्वालिटी, दुवै प्रशिक्षकहरू निकै नै राम्रो देखेका छन् अहिलेसम्म। विष्णु गुरुङको त हामीलाई थाहा छ, tactically with the ball possession based football खेलाउँछन्। सनोज श्रेष्ठले पनि त्यसको काउन्टरमा जवाफ दिएका छन् आज। यो राम्रो पक्ष। रिसर्च र होमवर्क गरेको देखियो, अलिकति तयारी गरेको देखियो दुवै टिमले, र खेलाडीहरूमा पनि त्यो एनर्जी, त्यो सुरुवातदेखि नै हङ्गर देखिरहेका छौँ। यस्तो होइन कि थोरै सानो ट्याकल बारम्बार लड्ने, मेडिकल टिम आउने, बल बाहिर, थ्रो इन धेरै, त्यो प्रकारको भएको छैन यो फुटबल। मजा आइरहेको छ। कम्तीमा मलाई धेरै पछि नेसनल लिगमा यो क्वालिटी भएको गेम देख्न पाएँ मैले, एटलिस्ट अहिले आएर यो 2-4 दिनको तुलनामा। अफसाइडमा थिए सुभाष, भले गोल हुन सकेको छैन, अब कमी गोलको मात्र छ यो खेलमा, तर त्यो गोल गर्नको लागि जति प्रयास गरेका छन् र गोल नहुन दिनको लागि जति प्रयास गरेका छन् त्यो पनि आफैमा राम्रो छ। सुभाष इन्टरसेप्ट गरिसकेका छन् कप्तानले यहाँ। आशै स्यासले पुनः पुगे। आज उनको मुभमेन्ट पनि अत्यन्तै गजब बन्दै गइरहेको छ। जसरी क्रिएटर बनेका छन् उनी एउटा फिनिसरबाट, त्यो रोलमा निपुण देखेका छन् आज। खमिर गिल्सन हेर्न सक्छु, त्यो बल राखेर जस्तै खेलिरहेका छन्, त्यो मजा आइरहेको छ। यो क्रस थियो, योगेशले सम्हालेका छन्। कमै मात्र टिम देखेका छन् यस प्रतियोगितामा त्यो बल राखेर पोजिसन राख्दै त्यो टोटल फुटबल। दुवै टिमले आज यो गेमले मलाई निकै नै सन्तुष्ट बनाएको छ। खेमराज, यहाँ पनि कमल श्रेष्ठ, रुपेश, प्रवेश, कमल, रुपेश। यो टच त टेक्निक राम्रै अपनाएका हुन् मौसमले, एक्जिक्युट गर्न सकेनन्। पिटर सेकुन प्रेस पनि नन स्टप गर्दैछ फ्रेन्च, स्पेसल्ली आशिष चापागाईं आज हेर्छौँ भने विगतका खेलहरूको तुलनामा हाइली प्रेस गरिरहेका छन्। कमल, लभली टच, एउटा एङ्गुलर सेपमा जसरी खेलिरहेको छ प्रत्येक सेपमा फ्रेन्च, यो विष्णु गुरुङको फुटबल हो, हामी बुझ्न सक्छौँ। यस्तो प्रकारको फुटबल मैदानमा अप्लाई गर्ने प्रशिक्षक आजकल विष्णु गुरुङ नै हुन्। अस्ट्रेलियामा प्रशिक्षण गरिरहेका छन् फुटबल कोच, र जब नेपालमा थिए उनले त्यो शैली विकास सुरुवातबाट नै गरिसकेका थिए। पेप गार्डियोलाबाट निकै नै प्रभावित प्रशिक्षक सहारा एकाडेमी हुँदै आएका थिए। मनाङ मर्स्याङदीलाई सम्हालेका थिए ए डिभिजन लिगमा, त्यसपछि अस्ट्रेलिया गए, त्यहाँ पनि प्रशिक्षणमा छन् र त्यसपछि आइसकेपछि पनि आफ्नो त्यो ब्रान्ड अफ प्ले, आफ्नो सिस्टम अझै त्यसलाई फ्लेभर दिइरहेका छन्। अफसाइडमा छन् सुभाष, तसर्थ कुनै खतरा हुने छैन। प्रशान्त, रुपेश इन्टरसेप्टमा चनाखो बन्न पुगे आशिषभन्दा अगाडि नै। हेर्न सक्छौँ यो टाइट स्पेसमा पनि जसरी बल राखेर खेल्ने कला यो टिममा बिल्डअप भएको छ या भनौँ विकास भएको छ फ्रेन्चमा, यो त्यो विष्णु गुरुङको त्यो प्रशिक्षणमा, त्यो उनको ट्याक्टिक्समा देखिने झलक हो। नत्र सामान्यतया नेपालमा कमै मात्र खेलाडीहरूले यो टाइट स्पेसमा पनि पास खेल्न सक्छन्, देखेका छैनौँ हामीले। त्यो क्वालिटी एकदमै कमै छ, त्यस्तो टिमहरू कमै छन् र फ्रेन्चले त्यो गरिरहेको छ।
आशिष हेर्न सक्छौँ, मौसमको लागि त्यो बल रहेको थियो, मौसमको हुनेछ क्रस, फिनिसको लागि चान्स, आशिष सपागाईलाई ब्लक। वाउ, दीपक थापा मैले भनिरहेको छु आज एउटा हेर्न लायक पर्सपेक्ट, हेर्न लायक डिफेन्डर देखिएका छन् उनी, राइट ब्याक। क्या ब्लक थियो आज। यस अगाडि पिटर सेकुनले जे गर्दै आइरहेका थिए, आशिष चापागाई राम्रो चेस्ट ट्र्याप लिए, सर्ट पनि राम्रै लिएका हुन् उनले, तर दीपक थापाको त्यो पोजिसनिङ, आउटस्ट्यान्डिङ डिफेन्स। भगवतीको डिफेन्स मलाई सलिड मन पर्यो अहिलेसम्म त एटलिस्ट। प्रवेश, यो पासमा पनि कोही पनि रहेका थिएनन् त्यो रिसिभर एन्डमा। अलिकति प्रेसमा कमी गरेको छ फ्रेन्चले, अब थोरै पर्खेर बसिरहेको जस्तो देखिन्छ। खमिर गिल्सन केही थोरै प्रब्लममा देखिन्छन्। अब भने कन्टिन्यू। मौसम, आशिष प्रवेश छन्, तर आशिष चापागाई टाढैबाट यो सर्ट त लिएका छन्, तर विश्वास। अर्को पटक अफसाइडमा पक्रम जोन सुकुन प्लातोप। यो टोखा भगवतीको अट्याक भने धेरै पटक अफसाइडमा आइसकेको छ बारम्बार। यो तेस्रो पटक अफसाइड ट्र्याप उनीहरूको लागि यो आधा घन्टाको खेलमा। पछिल्लो 5 मिनटमा पनि अलिकति केही सुस्तता छाएको छ, जुन हामीले आधा घन्टासम्म देखेका छौँ, त्यो त धेरै राम्रो। अब यहाँबाट अलिकति इन्टेन्सिटी बढाउनु पर्नेछ दुवै टिमले। दिवसुराव, सुभाष, रुपेश फेरि पनि बल जितेको छ यहाँ फ्रेन्चले। मौसम, what a ball. Masaya Tahara, Japanese winger Tahara flip flap त गरिरहेका थिए उनी, पेनाल्टीको लागि चाहन्थे। पिटर सेगुन भन्दैछन् why bro why. अलिकति कन्ट्याक्ट हुने बित्तिकै उनी लडेका थिए त्यहाँ, तर पेनाल्टीको लागि पनि इनफ थिएन यस्तो लाग्छ। त्यो आफै नै उनले दिमाग चलाउन खोजेका थिए। हेरौँ, त्यो थोरै हुने बित्तिकै सिमेट्रिकली जान पुगे उनी, ग्राउन्डेड हुन पुगे। यो कर्नर टोखाको निमित्त शिशिर लेखिरहनेछन् कप्तान। सर्ट कर्नरबाट अटेम्प्ट गर्नेछ, किनकि दीपक थापाको बलहरू राम्रो हुने गर्छ सामान्यतया, तर यसपटक भने बिचमै रोकिदिएको छ फ्रेन्चले। तसर्थ अर्को पनि सेट पिस। अब डाइरेक्ट प्रशान्त लक्सम, मौसम, आशिष, फेरि पनि टाढै रहनेछन् मासाया ताहारा।
सीमान्त धेरै टाढा, योगेश, प्रवेश बस्नेत आज जसरी राइट साइडमा अलिकति केही राम्रो क्रिएट गरिरहेका छन् एकपछि अर्को चान्स, त्यो क्षेत्रमा अलिकति रोक्नुपर्ने भएको छ टोखाले। तर आशिष चापागाई फेरि लड्न पुगेका छन् उनी। सर्टको चान्स त छ तर एकदमै फितलो सर्ट यो आशिषबाट। जस्तो लाग्छ त्यो कुनै पनि पावर देखाएका थिएनन् त्यो सर्टमा। सीमान्तको थ्रोइन, अजित, सीमान्त, दिवस सुरौ, पिटर सेकन्ड, दीपक थापा। पछिल्लो 10-15 मिनट त्यो आधा घन्टा पछि हेर्ने हो भने बिल्कुलै फरक खेल देखिँदैछ यो। त्यो इन्टेन्सिटी एकाएक गायब भएको छ जस्तो लाग्छ। दुवै टिम बस यही गर्न हेरिरहेका छन्, कुनै अरू प्रयास पनि भइरहेको छैन। गोलको लागि भन्दा पनि बल राख्ने, पास खेल्ने, समय बिताउने। अब सायद यहाँ केही फरक। सुरज, सुभाष सर्टमा जानुपर्छ, कर्लर रहेको त्यो चान्स। बक्रम जोन डिफेन्डर त चाँडै उपस्थित भए, तर यहाँ पनि हेर्दाखेरि लाग्थ्यो अलिकति त्यो अर्जेन्सी भएको भए गोल हुन सक्ने सम्भावना त थियो। खेमराजलाई लाग्यो, त्यसमा डिफ्लेक्ट हुँदै आएको बल त्यो अटेम्प्ट गर्न नै पाएनन्, त्यो फर्स्ट टच नै बिग्रियो उज्बेकिस फरवार्डको। फ्री किक हुनेछ भगवती टोखाको लागि। लडाएको थियो सुरज गुरुङलाई। प्रशान्त लक्सम अल्झिन पुगेका थिए उनीसँग। निकै नै टाढाबाट यो फ्रिकिक लिनेछन् दिवस सुरौ। लक्ष्य रहनेछ फ्रन्ट लाइनमा नै दिवस। रोकेका छन् मसाया ताहारा। त्यो अर्जेन्सीको कुरा म जुन गरिरहेको छु त्यो एकाएक घटेको छ त्यो आधा घन्टापछि। अब भने कम्प्लिटली सुरुवातको त्यो एनर्जी एकदमै अफ ब्यालेन्स देखिन थालेको छ।
शिशिर लेखी, समान्त, शिशिर, दीपक उनी आफै गएका छन् चार्ज गर्न। गोलकिपर मौसम लङ्गेली मगरलाई आइडिया थियो त्यो बल त्यसरी नै आउनेछ। कमल, प्रवेश, खमिर गिल्सन, तर उत्कृष्ट बिल्डअपको अन्त्य खराब पासबाट। सीमान्त, सुभाष ओभर रन हुन पुग्यो उनको थोरै। अझै पनि मौका त रहनेछ, तर के गरे हो खमिर गिल्सनले? Simple tap in chance. प्रक्रमजन खेमराजको उपस्थिति बलियो। प्रवेश, अहिले भने एकदमै कमजोर खेलमा परिणत हुँदै त्यो आधा घन्टासम्म जुन फुटबल देखेका थियौँ त्यसको ठिक विपरीत भइरहेको छ अहिले दुवै टिमबाट। इजी चान्सहरू फिनिस गर्ने त्यो इन्टेन्सन देखिएन। स्पेसल्ली भगवती टोखा धेरै पटक गोलको लागि नजिक आइसकेको छ, तर त्यो मिस्टेक अब पनि हेर्न सक्छौँ। यसरी नै त्यो मिस्टेक्सहरू बारम्बार दोहोरिरहेको छ फरवर्ड लाइनमा। सिम्पल जुन यो लेभलमा हुनै नहुने मिस्टेक्स रिपिटेडली। एक मिनटको समय दिएको छ दुवै टिमलाई, किनकि आज त्यो इन्जुरी कन्सर्न्स, त्यो मेडिकल ट्रिटमेन्ट धेरै छैन यो खेलमा। सबैभन्दा पोजिटिभ पक्ष भनेको त्यही हो। मिडफिल्डमा त्यो अत्यधिक पासेसहरू देखेका छौँ, राम्रो फुटबल त देख्यौँ, तर त्यो इन्टेन्सिटी त्यो गोलको लागि बिल्डअपमा सबै गर्छन्, अपोजिसनको हाफमा पुगिसकेपछि भने फितलो दुवै टिम। यहाँसम्म ठिक छ, यो सट पनि ठिक थियो शिशिर लेखीबाट, राम्रो स्किल पनि देखायो उनले। ब्लक थियो फ्रेन्चबाट पनि, यहाँ रेफ्रीलाई लागेको छ, उनले फेरि ड्रप बलबाट रिस्टार्ट गर्नेछन्। शिशिर, दीपक, शिशिर, गोलकिपर आयो अगाडि मौसम, र फर्स्ट हाफ सकिएको छ। यस प्रकार दुवै टिम 0-0 स्कोरमा ड्रेसिङ रुममा जानेछन्। एक्सट्रिम एनर्जी ड्रिङ्क्स नेसनल लिगको म्याच नम्बर 72 मा फ्रेन्ड्स निल छ, श्री भगवती निल छ। हाफ टाइम स्टार्ट हेर्ने भने 51% पोजेसन एफसी फ्रेन्ड्स क्लबले राख्यो, 49% श्री भगवती।
सट्स 7वटा लियो फ्रेन्ड्सले, 4 अन टार्गेट रहेको थियो, 4 सट भगवती लिएको छ, केवल एक मात्र अन टार्गेट। अफसाइड्स 3 पटक भएको छ भगवती भने एक पटक फ्रेन्ड्स। दोस्रो हाफ म्याच नम्बर 72 नेसनल लिग अन्तर्गतको फ्रेन्ड्स क्लब कुपन्डोल र श्री भगवती क्लबको बीचमा जारी छ। सुरु भएको छ सेकेन्ड हाफ।
त्यसो भने त यिनीहरूलाई त जेल हाल्नुपर्ने रहेछ नि त। भोलि कसको छ? एन्फा कम्प्लेक्समा होइन भोलि?
मौसम फ्रेन्ड्स सेकेन्ड हाफको यो अट्याक। बिकु मौसम फेरि पनि मिसपास। सुभाष बम मेडिकल ट्रिटमेन्ट के आवश्यक हुनेछ? सीमान्त थोरै उनको ब्याकेल अगाडि त्यो खुट्टामा टेक्न पुगेका थिए फ्रेन्चका जेनिस प्रजापति।
राम्रो सेकेन्ड म्याच त।
मौसम स्क्विजिङ पास थियो, ब्याकहिल टच आशिषको कम्प्लिट हुन पाएन। योगेशलाई राइट साइडमा स्विच गरेका छन्। जेनिस प्रजापति छन् यहाँ। जेनिस अर्को एउटा मिस पास र बल भने बाहिर।
सुरुवातको आधा घन्टा भन्दा त्यसपछि यो खेलमा खास केही पनि देखेको छैन। एनर्जी लेभल, इन्टेन्सिटी, अर्जेन्सी गायब छ। पास र मिसपासको सिलसिला जारी यही नै भइरहेको छ। हेरौँ। कमल, मौसम, रुपेश, पेकुराई, जेनिसन, कमल पनि क्रसमा फर्स्ट टाइम नै ब्लक। मासाया ताहारा असफल प्रयास। यो हेडर फ्री हेडर रहेको थियो, चान्स मिस कर्नरमा। पेकुराई, कमल, जेनिस, सुभाष, प्रक्रम जोन, आशिष, प्रशान्त लक्ष्म, आशिष सापागाई चान्स रहेको छ, यो क्रस र ओ क्या मिस थियो यो मासाया ताहारा। यो पनि मिस हुन्छ यस्तो स्तरमा, अपत्यारिलो। यो त सिम्पल बलको माथिबाट प्रहार गरे उनले। ठुलो ठुलो मिसहरू यस खेलमा आज हुने गोलहरू पनि भएका छैनन्। एकदमै अविश्वसनीय तरिकाले मिस। अब यहाँ पनि रकम जोन, तर टाढैबाट बक्रम जोन। पहिलो आधा घन्टापछि बिस्तारै यो खेलले जुन मोड लिएको छ म आफै पनि बुझ्न सकिरहेको छैन एकाएक के भयो यो खेलमा। थोरै भए पनि एनर्जी, थोरै भए पनि त्यो पासिङ बिल्डअपहरू देखिँदै थियो। गोल त भएको थिएन, यद्यपि पहिलो आधा घन्टामा त्यो प्रमिसिङ फुटबल थियो, तर त्यसपछि यो पुरै डेड रबर बनेको छ यो खेल। मिस्टेक गरिरहेका छन्। उठाउन गएका छन् प्रशान्त दीपक थापालाई। येल्लो कार्ड त हुनेछ। के एहसास महसुस भइरहेको छ उनलाई।
येलो कार्ड देखेँ।
रुपेश, पिटर सेगुन, विश्वास आउनेछन् कसले गर्दै मसाया ताहारा, प्रशान्त, कमल, पिटर सेगुन रोकेका छन्। मसाया ताहारा अझै पनि अर्को प्रयास प्रशान्त, पेस सीमान्त ओभरटेक गरेका छन् कमल विरुद्धमा। अब यहाँ पनि सायद रह्यो रहेको छ पहिलो गोल
प्रशान्त होइन,
फ्रेन्च क्लबको लागि। प्रशान्त लक्सम खाता खोलेका छन्। अन्तत लगभग एक घन्टा लाग्यो यो पहिलो गोल खोज्नको लागि। इजी चान्सेसहरू मिस गरिरहेको थियो यो टिमले र प्रशान्त फिनिस गरेका छन्। राम्रो टिम गोल, यो थ्रु बल, त्यसपछि आशिषको थ्रु बलमा प्रशान्त लक्सम विश्वास लेग स्ट्रेस त गरे सेभको लागि। अहिले पनि अन्तत असफल विवश चौधरी goalkeeper. Rupesh long and high, तर जेनिसलाई सीमान्तले रोक्दैछन्।
टोखाले त अर्जेन्सी छैन केही नि, गोल खाएन।
पिटर सेकुन, दिवस राव, पिटर
के गेम खेल्यो यार। अब यो पनि थ्रो दिन्छ होला, धन्न दिएन।
मसया,
खाली छ त्यत्रो कहाँ हेर्दै योभन्दा बरु हाम्रो कुशल टिमको टिम राम्रो छ।
प्रशान्त, Deepak Thapa, long ball forward लाइनमा प्रशान्त लक्समले अग्रता त दिलाएका छन्, तर बराबरी गोलको लागि के प्रयास गर्नेछ श्री भगवती टोखा। आएका छन् अहिले अमित लामा। परिवर्तन हुनेछ। फ्रेन्च दिपेश आउनेछन्, दिपेश कले मैदानमा र मसाया ताहारा उनी बाहिरिनेछन्। अब यो परिवर्तन फ्रेन्चले गरेको छ।
फ्रेन्ड्स क्लब कुमडोलको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 27 मसैया तहराको स्थानमा जर्सी नम्बर 7 दिपेश घले मैदानमा प्रवेश गर्नुभएको छ। Substitution for Friends Club Kumadol, jersey number 27 Masaya Tahara is replaced by jersey number 7 Dipesh Ghale.
अमित, त्यसपछि शिशिर लेखी क्याप्टेन गइरहेका थिए अगाडि। डिफेन्स बिकु राईको, उनी आफै पनि केही समस्यामा देखिन्छन्।
श्री भगवती क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 6 अजित लामाको स्थानमा जर्सी नम्बर 9 सुजन डङ्गोल
23, 3, 0।
सुजन डंगोल आएका छन् अब
भएको छ। साथै
अजित लामाको स्थानमा परिवर्तन श्री भगवतीको लागि।
स्थानमा जर्सी नम्बर 23 निशान राज लावा मैदान प्रवेश गर्नुभएको छ। Double substitution for Shree Bhagawati Club. Jersey number 6 Ajit Lama is replaced by jersey number 9 Sujan Dangol and jersey number 2 Shemanta Thapa is replaced by jersey number 23 Nishan Raj Lawa.
Peter Sekun, दिवस, दिवस उराव अफसाइडमा छन् सुजन, भर्खरै आएका छन् उनी। जेनिस अनि केही प्रब्लममा देखिन्छन् यहाँ। उनको टाउकोमा लाग्न पुगेको थियो दिवस उरावको क्लियरेन्स, गाह्रो हुन्छ निकै नै। शिशिर खेपले अमित लामाको, तर अन्तत फाउल भएको छ उनीमाथि। प्रशान्त थिए, पछाडिबाट आएर ट्याकल गर्न पुगे। प्रशान्त लक्सम आजका गोल स्कोरर। मेडिकल टिमलाई बोलाइएको छ अमित लामाको उपचारको लागि। त्यो उनको खुट्टामा अलिकति प्रब्लम देखिन्छ, किनकि त्यो ट्याकल नै ट्याकल फ्रम बिहाइन्ड भन्ने गरिन्छ। आउट अफ नोवेयर आएका थिए प्रशान्त। त्यसपछि उनको खुट्टामा त्यो फल गर्न पुगे, टेक्न पुगेका थिए। केही बेर उपचार हुनेछ उनको र पहेँलो कार्ड निकालिसकेका छन् ज्ञानबहादुर मोक्तानले।
कप्तान शिशिर लेखी उनको एग्रेसिभ प्रोटेस्टको कारण त्यो पहेँलो कार्ड उनलाई देखाइएको छ। दिवस सुरौ उनी पनि असन्तुष्ट देखिएका छन् र अब अमित लामालाई पनि जसमाथि फाउल भएको थियो उनलाई पनि त्यो पहेँलो कार्ड।
अरू कोही थप्यो?
रेफ्रीहरू सम्झाउने क्रममा
चारवटा दुईवटा भएछ। भोट काउन्ट सक्यो सबै आज।
थ्रोइन भने रुपेश केसी फेरि पनि रेफ्री आउनेछन् अगाडि। ज्ञानबहादुर मोक्तान अझै पनि पहेँलो कार्ड निकाल्दैछन्, सायद उनी देखाइ पनि सकेको हुनुपर्छ उनले। सुरजलाई अगाडि बोलाउँदै थिए। रियल टाइममा हामीले मिस त गऱ्यौँ तर केही न केही त पक्कै पनि गरेका छन्।
37।
रुपेश, अमित, कोही पनि छैन त्यो क्षेत्रमा। पिटर सेकुन अनुभवी डिफेन्डर धेरै नै। शिशिर लेखियो फ्लिक दीपक थापाको लागि, तर त्यसपछि पनि नियन्त्रण गुमाउनु पुगे दीपक थापा। बिकु राईसँगको ब्याटल छ उनको र दीपक थापा पनि खुसी छैनन् यो थ्रो इन फ्रेन्ड्सलाई दिँदा। फर्स्ट रेफ्री असिस्टेन्ट रेफ्रीले Madhav Khatri, Peter Segun, Deepak, Peter, Diwas, Khemraj सहजै बाहिर पठाएका छन् यो बललाई। थ्रो इन हुनेछ यो नजिकको क्षेत्रमा श्री भगवती टोखालाई। अमित अगाडि फरवर्ड पास दिएनन्, त्यहाँ क्रस दिनु पर्थ्यो उनले। डिप भएको छ, वान बाउन्स जानेछ गोलकिपरसम्म।
दिपेश घले, बिकु, रुपेश साइड बोर्डसँग ठोकिन पुगेका छन्। इनफ्याक्ट उनको त्यो खुट्टा त्यसमा फसेको छ। जेनिस प्रजापति, मौसम, दिपेशको चेस्ट ट्र्याप र त्यसपछिको सट यो धेरै नै बाहिर। जेनिस प्रजापति, डङ्गोल, सुजन डङ्गोल, शिशिर, ढिलो गर्न पुगे। दीपक फाउल गर्न पुगे दीपकले यहाँ, जहाँ क्रसको अवसर रहेको थियो त्यहाँ बिकुमाथि फाउल। सहजै गुमाएको छ यो बल भगवतीले। यहाँसम्म ठिक थियो तर त्यसपछि थियो अन्नेसेसरीली। दीपक सम्हालिनु पर्नेछ। यो बल भगवतीकै पक्षमा, अफसाइडमा छन् बक्रम जोन चुर्कन पुलातोप।
यही तिनचोटि भइसक्यो। एकैछिन ल।
जेनिस ज्ञानबहादुर मोक्तानलाई भन्दैछन् कि यो डिसिजनबाट हामी खुसी छैनौँ भनेर। आइसकेका छन् मौसम, ढल्न पुगेका छन् यहाँ चान्स मौसमलाई रहेको थियो। जेनिस अझै पनि मौसम सुब्बा हेभी टच, फेरि एकपटक रेफ्री ज्ञानबहादुर मोक्तान येलो कार्ड अहिले पनि योगेशलाई।
के गर्दै थियो उनी योगेश? सुजन टङ्कोल आएका थिए उनको अगाडि, तर उनी किक बक्सिङ टाइप ट्याकल दिँदै थियो उनी, बल छोडेर खेलाडीलाई गएका थिए उनी त। योगेश, आशिष, जेनिस फ्री छन् यहाँ। जेनिस प्रजापति फ्लिप फ्ल्यापबाट डिफेन्स राम्रो रह्यो अहिले, बचाएका छन्, त्यो क्रस पुरा हुन दिएनन् निशान्त राज लावतले। विवास चौधरी, यो कर्नर खराब थियो, सिधा गोलकिपरको हातमा। सुजन टङ्कोल,
धेरै पछि बल्छ।
सुभाष बम, अहिले पनि रुपेश अनुभवी खेलाडी कप्तान गएर झोकाए। के कर्नर थियो, के को लागि अपिल गर्दै थियो? ओ लास्ट टच त रुपेशकै थियो। यहाँ लकी बन्नुपर्छ भगवती, कर्नर हुनुपर्थ्यो उनीहरूको लागि, त्यस कारणले गर्दा पनि पुरा बेन्च रेफ्रीलाई क्वेसन गरिरहेको थियो। अर्को क्रस आउनेछ, आरामसँग समात्नेछन् विभास चौधरी। रुपेश बाहिर, डबल चेन्ज।
दुई र दुई।
बिकु आराम गर्नेछन्, उनको स्थानमा सौरभ सन्त्याल मैदान प्रवेश गर्नेछन् भने आज मौसम सुब्बाको स्थानमा अब क्षितिज खड्का जानेछन् मैदानमा, केही समय बिताउनेछन् अन्तिम अन्तिममा।
फ्रेन्ड्स क्लब कुपन्डोलको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 3 बिकु राईको स्थानमा जर्सी नम्बर 2 सौरभ छन्त्याल मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 10 मौसम सुब्बाको जर्सी नम्बर 20 क्षितिज खड्का मैदान प्रवेश छ।
केही समस्यामा देखिन्छन् फ्रेन्चका खेलाडी।
Double substitution for Friends Club Kupondole. Jersey number 3 Biku Rai is replaced by jersey number 2
Kamal Shrestha धेरै अनुभवी खेलाडी हुन्, लामो समयबाट देखिरहेका छौँ। घरेलु फुटबलमा उमेर समूहको राष्ट्रिय टिमबाट प्रतिनिधित्व गरे, सिनियर नेसनल टिममा डेब्यू गर्ने ठुलो उनको चाहना इच्छा थियो कमल श्रेष्ठ।
Subba is replaced by Kshitij.
लडायो। ढल्दैछ।
थोरै त्यहाँ केही खुट्टामा अलिकति ब्लिडिङ पनि देख्न सक्छौँ, उनको ट्रिटमेन्ट हुनेछ त्यति बेलासम्ममा। 10 खेलाडीमा खेल्नेछ। थ्रोइङको लागि दीपक थापा तयार छन्। यो भने बराबरी गोलको एउटा मौका। बेन्चमा अझै हलचल भइरहेको छ, सायद सुशील राई उनी पनि मैदान प्रवेश गर्ने तयारीमा छन्। पुराना खेलाडी हुन् सुशील, आजसम्म पनि देखि।
यो क्रस चान्स रहेको थियो, खेमराजले मिस गरेका थिए, तर त्यसपछि भने सेन्टर फरवर्ड सुजन डङ्गोल इक्वलाइजर गर्नको लागि नजिकै आएका थिए, चुकेका छन्। सुभाष बम, राम्रो बल थियो यो, मिस गरेका थिए खेमराजले। यहाँ ट्र्याप लिए, तर त्यसपछि गर्ने त्यो टर्न गरेर सुट गर्ने त्यो समय नै पाएनन्, स्पेस नै थिएन।
3 र 19, 10 र 11।
सुशील राई पनि जानेछन्
खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 13 स्थानमा
सुभाष बमको स्थानमा। निकै नै पुराना खेलाडी हुन् सुशील,
महेन्द्र कार्की मैदान प्रवेश गर्नुभएको छ।
आजसम्म पनि बसेर उनको सायद उनको ब्याचका धेरै कमै जसो खेलाडीहरू छन् जो त्यसमै बसेर खेलेका छन्।
Jersey number Gautam Shrestha is replaced by
Sushil header पनि जिते त्यहाँ जाने बित्तिकै।
Mahendra Karki. Shri Bhagwati परिवर्तन भएको छ।
defence all out गरिरहेको छ। सुशील फ्रेस एनर्जी लिएर गएका छन् अनुभवी खेलाडी।
स्थानमा जर्सी नम्बर 11 सुशील राई मैदान प्रवेश गर्नुभएको छ। Substitution Bhagwati Club.
Ashish Chapagain,
Jersey number 10
प्रशान्तदेखि अगाडि गइसकेका थिए, चिप्लिन पनि पुगे तर पनि उठेर बललाई रोकेका छन्। प्रशान्त आजका गोल स्कोरर। बराबरी गोलको खोजी लम्बिँदैछ, समय अब त्यति धेरै छैन रेगुलर टाइममा। शिशिर लेखीलाई उत्कृष्ट च्यालेन्ज रह्यो यो फ्रेन्चका सौरभ सन्त्यालको। दीपक थापा, पिटर सेगुन, दिवस सुरौ, खेमराज छन्, त्यति धेरै समस्या हुन दिने छैनन् उनले। दीपक यसपटकको क्रस, सुजन डङ्गोल र प्रक्रमजन दुवैजना थिए त्यहाँ। फल फ्री किक फ्रेन्चलाई।
फाइनल।
क्षितिज खड्कालाई लडाउन पुगे भगवतीका खेलाडी। आशिष चापागाई, महेन्द्र, आशिष, लङ क्रस के भेट्न सक्नेछन् दिपेश गले? ओभर प्ले रह्यो क्षितिजको। दिपेश पाइलानबाट गएका छन्, उत्कृष्ट यो फुटवर्क देखाउँदै उनी, तर त्यसपछि त्यो क्रस किन गरेनन् उनले? क्षितिज कट ब्याक गर्नेछन् उनले। उत्कृष्ट, शानदार। यस कारणले गर्दा दिपेशले उनलाई ट्रस्ट गरेका थिए। स्पेस प्रशस्त बनेको थियो क्षितिज खड्काको लागि। लिड डबल गरेको छ फ्रेन्च क्लबले। उत्कृष्ट गोल मानिनेछ यसलाई। दीपक थापा, केही पनि अवसर बाँकी रहेको थिएन र गोलकिपर विवर्स रोक्न सकेनन्। एउटा शानदार गोल रहनेछ फ्रेन्चको लागि, तर त्यति नै कमजोर डिफेन्स। यो त छोडिदिए गोलकिपरले, लुज किपिङ रोक्नु पर्थ्यो। बटम कर्नरलाई तपाईँले एटलिस्ट आफ्नो नियर पोस्टमा प्रोटेक्ट गर्नु पर्थ्यो। डिफेन्डरले त सकेनन्, एकदमै खराब गोल कन्सिड गर्न पुगेको छ भगवती। अब यस प्रकार उसको यो खेलमा बराबरी गर्ने अवसर पनि लगभग सकिएको छ। औपचारिकता सान्त्वना गोलको लागि हेर्नेछ, किनकि समय छैन। 5 मिनट दिएको छ अब दुवै टिमलाई।
Minute time 5 minutes.
One goal भयो।
प्रयास अमितको।
होइन, यहाँ होइन, भित्र देखिन्छ। अँ, किपरले छोएकै छैन।
दिपेश तेस्रो गोलको अवसर यहाँ जेनिस दिवस सुरौले सम्हालेका छन् अहिले। पटक फेरि पनि के त्यो सान्त्वना गोलको लागि जान सक्छ। अझै पनि 5 मिनट त छ, पर्याप्त अवसर त हो यो, यदि यहाँबाट बराबरी गर्न सक्थ्यो भने, तर होइन। अब फ्रेन्ड्स 3 अङ्कको लागि स्पष्ट जिततर्फ लम्किरहेको छ। 2-0 को अग्रता। अब केवल 3 मिनट बाँकी रहनेछ एडिसनल टाइममा पनि। यसपछि यसपटक पनि सौरभ सन्त्याल स्लाइड क्लियरेन्स दीपक थापाबाट। फ्रेन्ड्स अझै पनि दबदबा बढाइरहेको छ अन्तिमसम्म पनि।
श्री भगवती क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
दीपक थापा
जर्सी नम्बर 3 थापा मगरको स्थानमा जर्सी नम्बर
रेस्ट गर्नेछन् अब। अन्जल महर्जन गएका छन् उनको स्थानमा।
महर्जन मैदान प्रवेश गर्नुभएको छ।
त्यो परिवर्तन अन्तिम समयमा गरेको छ भगवतीले, तर दीपकले राम्रै गरे आज समग्रमा हेर्ने हो भने। त्यो सेकेन्ड गोलको लागि केही बेटर गर्न सक्थे जुन क्षितिजलाई रोक्न सकेका थिएनन् उनले। ओभरअल हेर्दा उनको आजको खेल राम्रै थियो।
ठ्याक्कै
क्रसको लागि
त्यही आएको
अमित लामा मिडफिल्डमा, त्यसपछि शिशिर थिए आफै स्वयं। अब यहाँ सुजन टङ्कोल, अमित मिडफिल्डबाट साइड विश्वासमा अर्को एकपटक फ्री किक हुनेछ यो फ्रेन्चको पक्षमा र जे भगवती चाहँदैन थियो यो अन्तिम अन्तिम समयमा। बल घुमाइरहेको छ गोल स्कोरर क्षितिज प्रशान्त जेनिस। यहाँ अपिल त जोरदार छ, तर ज्ञानबहादुर मोक्तान भने आफ्नो डिसिसनमा अडिग छन्। गोलकिपर विवश हेर्न सक्छौँ। जेनिस फर्स्ट टच राम्रो रहेको थियो, थ्रु अन गोल पनि थियो उनी, दिवसले त रोक्न सकेका थिएनन् उनलाई। त्यसपछि विवश सुरुवातमा बलमा गम्भीर थियो नि, त्यस कारणले गर्दा उनलाई पास गर्न चाहन्थे या भनौँ त्यो पेनाल्टीकै लागि गएका थिए डेफिनेटली जेनिस प्रजापति त, तर ज्ञानबहादुर मोक्तानले बुझे त्यति धेरै त्यो कन्ट्याक्ट पनि थिएन। एडिसनल टाइमको पनि 5 मिनट सकिसकेको छ र सम्पन्न भएको छ आजको यो खेल Extreme Energy Drink ANFA National League 2082 अन्तर्गत फ्रेन्च क्लब कुपन्डोल 2-0ले विजय भएको छ, भगवतीलाई पराजित गरेको छ। प्रशान्त लक्सम फर्स्ट गोल उनको रहेको थियो 60 मिनटमा। त्यसपछि गोलकिपर विवास चौधरी उनको ओन गोल करार गरिएको छ यस गोललाई, जब क्षितिजले प्रहार गरेका थिए उनको हातमा लाग्दै गएको थियो। यसरी नै 2-0ले यो खेललाई आफ्नो पक्षमा पारेको छ फ्रेन्ड्स कुपन्डोलले। र full time stats, possession 50%, 50-50, corners 3 corners भगवतीको, 4 कर्नर्स फ्रेन्ड्स।
महिला तथा स्वजनवृन्द, एक्स्ट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत दशरथ रङ्गशालामा भर्खरै सम्पन्न फ्रेन्ड्स क्लब कुपन्डोल र श्री भगवती क्लब बीच भएको खेलको नतिजा फ्रेन्ड्स क्लब कुपन्डोलले श्री भगवती क्लबलाई 0का विरुद्ध 2 गोलले पराजित गरेको छ। Ladies and gentlemen, the final score is Friends Club Kupondole 2 goal and Shri Bhagwati Club 0। यसै गरी एक्स्ट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत दशरथ रङ्गशालामा आज ठिक 2 बजे हुने दिनको दोस्रो खेल एफइएफ फुटबल क्लब र प्लानिङ बोइज युनाइटेड बीच खेल हुनेछ। साथै ठिक 6 बजे हुने साँझको तेस्रो खेल नेपाल पुलिस फुटबल क्लब र त्रिभुवन आर्मी फुटबल क्लब बीच खेल हुनेछ। अब म पुरस्कार वितरण कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। म्याच मनी पुरस्कार वितरण गरिदिनु हुनका निमित्त पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षक सन्देश श्रेष्ठज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। म्याच मनी पुरस्कार ग्रहण गरिदिनु हुनका निम्ति फ्रेन्ड्स क्लब कुपन्डोलका टिम म्यानेजर आकर्षण प्रधानज्यूलाई आफ्नो विनिङ म्याच मनी पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी म्याच मनी पुरस्कार ग्रहण गरिदिनु हुनका निमित्त श्री भगवती क्लबका टिम म्यानेजर इन्द्रराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, एक्स्ट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत दशरथ रङ्गशालामा भर्खरै सम्पन्न फ्रेन्ड्स क्लब कुपन्डोल र श्री भगवती क्लब बीच भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरेर प्लेयर अफ the match पुरस्कार, ट्रफी साथै रु 5000 पुरस्कार राशि जित्न सफल खेलाडी फ्रेन्ड्स क्लब कुपन्डोलका जर्सी नम्बर 17 का आशिष चापागाई, उहाँलाई प्लेयर अफ the match पुरस्कार वितरण गरिदिनु हुनका निमित्त आजका हाम्रा अतिथि पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षक सन्देश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। Congratulations, Mr. Ashish Chapagain. Player of the match पुरस्कार साथै।
म्याच पनि पुरस्कार प्रदान गरिदिनु भएकोमा पूर्व राष्ट्रिय खेलाडी तथा प्रशिक्षक हाम्रा आजका अतिथि सन्देश श्रेष्ठज्यूलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा हार्दिक धन्यवाद ज्ञापन गर्दछ। फेरि पनि म एकपटक एनाउन्स गर्न चाहन्छु, एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत दशरथ रङ्गशालामा आज ठिक 2 बजे हुने दिनको दोस्रो खेल एफए फुटबल क्लब र प्लानिङ बोइज युनाइटेड बीच खेल हुनेछ भने ठिक 6 बजे हुने साँझको तेस्रो खेल नेपाल पुलिस फुटबल क्लब र त्रिभुवन आर्मी फुटबल क्लब बीच खेल हुनेछ। धन्यवाद, शुभ दिन।